हेलो नमस्ते, welcome back to my channel. So सबैजनालाई मेरो च्यानलमा स्वागत छ। तपाईहरुको सामु चाहिँ मैले चाहिँ एउटा न्युज लिएर चाहिँ म आइसकेको छु र न्युज के रहेको छ भने गायक कुमार सागरलाई चाहिँ गिजाएको कमेडियनहरुले चाहिँ गिजाएको भनेर चाहिँ जुन नेवार समुदायले चाहिँ आज निवेदन हाल्नु भएको छ। र कुरा के रहिरहेको छ भने गायक कुमार सागरलाई चाहिँ तीनजना कमेडियन जुन चाहिँ उहाँहरूले चाहिँ पोडकास्ट गरिरहेको बेला एकदमै चर्चित कमेडियन सजन श्रेष्ठ, सुशान्त प्रधान र उत्सव सापकोटा विरुद्ध चाहिँ नेवार समुदायहरूले चाहिँ 15 जना व्यक्तिले चाहिँ काठमाडौँ परिसरमा चाहिँ निवेदन दिनुभएको छ। जुन गायक कुमार सागर चाहिँ अहिलेको एकदमै चर्चित हैन, लेटेस्ट अहिले ट्रेन्डिङमा हुनुहुन्छ। उहाँ जहाँ जानुहुन्छ त्यहाँ चाहिँ एकदम मान्छेको भिड हुन्छ, एकदम क्राउड हुन्छ। अस्ति भर्खरै चाहिँ पाटनमा चाहिँ भ्यालेन्टाइनको दिन पनि उहाँको कन्सर्ट भएको थियो र उहाँको जुन अघिल्लो दिन साउन्ड चेक गर्न आउँदा मात्रै पनि धेरै मान्छेहरूको चाहिँ भिड थियो हैन। उहाँलाई हेर्ने फ्यान फलोइङ एकदम बवाल छ उहाँको र गीत पनि उहाँले अहिलेसम्म जुन गाउनु भएको छ त्यो गीतहरू चाहिँ एकदम हिट छ, एकदम पपुलर छ हैन, एकदम सबैजनाले रुचाउनु भएको उहाँको कन्सर्ट पनि भइरहेको छ। अहिले मेरो विचारमा, मेरो उसमा हैन चाहिँ नेपालको one of the top singer भन्दा पनि हुन्छ, केही फरकै पर्दैन। उहाँ चाहिँ अहिलेको टप सिङ्गर हुनुहुन्छ। यस्तो फ्यान फलोइङ छ कि यस्तो क्राउड हुन्छ कि उहाँको गीत चाहिँ जहाँ तहीँ बज्छ, जहाँ तहीँ भाइरल छ र उहाँले गाउन थालेपछि चाहिँ पुरा मान्छेको हुन्छ नि पुरा रेस्पेक्ट छुट्टै तरिकाको हुन्छ। र त्यही जुन उहाँको गीतलाई चाहिँ उहाँहरूले चाहिँ जुन हाम्रो सजन श्रेष्ठ हुनुहुन्थ्यो कमेडियन, सुशान्त प्रधान र उत्सव सापकोटाजीहरूले चाहिँ उहाँहरूको पोडकास्ट गर्दाखेरि चाहिँ उहाँको गीत गाउनुभएको थियो। तर जुन हुन्छ नि अब हावापाराले गाएको, गिजाएर गाएको भन्ने कुरा आइरहेको छ। र जुन यही कुरामा चाहिँ उहाँले जुन नेवार समुदायको मान्छेहरूले चाहिँ जुन हाम्रो परम्परामा आँच आउने भाषा प्रयोग गरेकाले चाहिँ कारबाहीको माग गर्नुभएको छ र काठमाडौँ परिसरमा उहाँहरूले चाहिँ निवेदन दिइसक्नु भइसकेको छ। यो जाहेरी चाहिँ दिनुभएको होइन, उहाँहरूले चाहिँ अहिले जस्ट निवेदन मात्रै दिनुभएको छ। र हाम्रो गायक जुन गायककार हुन्छ नि, हाम्रो गायकलाई चाहिँ जिस्काउनलाई चाहिँ सजाय होस् भन्ने उहाँहरूको चाहिँ एउटा माग छ। उहाँहरूले चाहिँ ब्यानर लिएर पनि खबरदार, हाम्रो मातृभाषामा अपमान अब हामी सहँदैनौँ भन्नुभएको छ। र यो विवाद बारेमा चाहिँ दुवै पक्षलाई राखेर छलफल चलाउने भएको छ हैन। जुन विवाद छ यो विषयमा चाहिँ दुवै पक्षलाई चाहिँ दुईजनै पक्षलाई चाहिँ राखेर चाहिँ के हो खास कुरो भनेर चाहिँ उहाँहरूले चाहिँ यो गर्ने कुरो छ, छलफल गर्ने कुरो छ। र साजन श्रेष्ठ तपाईँहरूले चिन्नुहुन्छ, साजन श्रेष्ठजी, उहाँ चाहिँ उहाँको अहिले पोडकास्ट पनि आइरहेको छ, जहिले आइरहेको छ the last question. अनि त्यस पछाडि उहाँहरूले चाहिँ डिफ्रेन्ट काइन्ड अफ जुन हुन्छ नि हरेक ठाउँमा चाहिँ उहाँहरूले कमेडी गर्नुहुन्छ, स्ट्यान्ड अप कमेडीहरू पनि गर्नुहुन्छ र उहाँले रोस्ट पनि भिडियोहरू पनि आइरहेको हेर्न सक्नुहुन्छ। सो साजन श्रेष्ठ भनेपछि उहाँ पनि नेवारी समुदायको मान्छे हुनुहुन्छ र उहाँले चाहिँ हिजो भर्खरै एक दिन अगाडि चाहिँ I'm sorry for all Kumar Sagar fan भनेर पनि उहाँले चाहिँ आफ्नो युट्युब च्यानल साजन श्रेष्ठ युट्युब च्यानलमा चाहिँ उहाँले चाहिँ एउटा भिडियो पोस्ट गर्नुभएको छ हैन। लगभग 3 मिनटको 3.5 मिनटको उहाँले चाहिँ भिडियो पनि पोस्ट गर्नुभएको छ। र त्यहाँ चाहिँ उहाँले चाहिँ जुन साजन श्रेष्ठले के भन्नुभएको छ भने जति पनि हामीले जुन पोडकास्टमा चाहिँ गीत गाएको थियो, म पनि उहाँ जुन कुमार सागरको चाहिँ एकदमै ठुलो फ्यान हो हैन। म चाहिँ उहाँलाई त्यो गीतले चाहिँ मैले गाएर चाहिँ म as a fan, I'm also die hard fan हैन। म नि उहाँको एकदम डाई हार्ट ठुलो फ्यान हो। त्यो चाहिँ मैले चाहिँ उहाँलाई गिजाएको होइन, तर मैले उहाँको चाहिँ एक प्रकारको फ्यान भएपछि उहाँ एकदमै राम्रो लाग्छ, उहाँको गीतहरू एकदमै बवाल लाग्छ, राम्रो लागेको कारणले चाहिँ मैले चाहिँ गाएको हो। अब म गायककार पनि होइन, मसँग त्यस्तो स्वर पनि छैन होइन। मैले गाउँदाखेरि चाहिँ गल्ती भयो अनि सबैजनाले जति पनि कुमार सागरको जति पनि फ्यान हुनुहुन्छ सबैजनालाई चाहिँ मलाई माफ गरिदिनु होला भनेर उहाँले चाहिँ I'm sorry for all भनेर उहाँले चाहिँ आफ्नो युट्युब च्यानलमा पनि भिडियो बनाएर माफी पनि मागिसक्नु भएको छ। र यो हुँदाहुँदा पनि जुन नेवार कम्युनिटीले चाहिँ उहाँको लागि चाहिँ मुद्दा जाहेर गरेको होइन कि उहाँलाई चाहिँ निवेदन हाल्नु भएको छ। र त्यो निवेदन हालिसकेपछि चाहिँ अब प्रहरीले चाहिँ के भनेको छ भने दुईजना दुवै पक्ष राखेर के कुरा हो त्यसको बारेमा चाहिँ उहाँले छलफल गर्ने कुरा गरिरहेको छ। र जति पनि कुमार सागरको फ्यान हुनुहुन्छ, जति पनि फ्यानहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ जति पनि तीनजना कमेडियन जुन मैले अघि नै नाम उच्चारण गरिसकेको छु, कुमार सागरलाई गिजाएको आरोपमा 3 कमेडियन विरुद्ध प्रहरीमा उजुरी भनेर तपाईहरुले डिफ्रेन्ट काइन्ड अफ हुन्छ नि न्युज पोर्टल, त्यस पछाडि युट्युबमा हरेक टिकटक हरेक ठाउँमा चाहिँ तपाईहरुले चाहिँ यो चाहिँ न्युज पनि आइरहेको छ। त्यसमा चाहिँ कमेडियनहरु चाहिँ सजन श्रेष्ठ, त्यस पछाडि सुशान्त प्रधान र उत्सव सापकोटा विरुद्ध चाहिँ मुद्दा चाहिँ परेको छ, जुन उहाँहरूलाई चाहिँ निवेदन मात्रै दर्ता भएको हो, जाहेरी चाहिँ दिनुभएको होइन, निवेदन चाहिँ उहाँहरूले दिइसक्नु भएको छ। अब के हुन्छ त यो चाहिँ, किनकि के हो भन्दाखेरि अब उहाँहरूको चाहिँ अब लाइक उहाँहरू कमेडियन हुनुहुन्छ मेरो विचारमा, अब उहाँहरूले त फेरि भिडियो हेर्दाखेरि चाहिँ जिस्काएरै भनेको टाइपको छ, अब हाँसिदिनु भएको छ, यस्तो यस्तो छ। किनकि के हुन्छ भने अब कुनै पनि मान्छेलाई चाहिँ हामीले अब डाइरेक्ट उ गर्दाखेरि अब जस्तै अब हामी पनि सिङ्गर त होइन, तर त्यत्तिकै गीत गाउँदा त केही पनि हुन्न होइन, किनकि हामीलाई जस्तो आउँछ त्यस्तै आउँछ। तर हाँसेर गर्दा उ गर्दाखेरि किनकि उहाँहरूको साजन श्रेष्ठ अनि सुशान्त प्रधान र उत्सव सापकोटा दाईहरू त एकदम ठुलो हो नि त होइन, उहाँहरूको एउटा छुट्टै टाइपको रेपुटेसन छ, उहाँहरूको चाहिँ फ्यान फलोइङ, उहाँहरूको पनि फ्यान फलोइङ छुट्टै टाइपको छ। किनकि लगभग हाम्रो साजन श्रेष्ठ दाईकोमा त लगभग 1 मिलियन सब्सक्राइबर पुग्न लागिसकेको छ होइन, अहिले 939K अहिले सब्सक्राइबर छ होइन, त्यत्रो उहाँको सब्सक्राइबर छ। त्यो भएको कारणले चाहिँ त्यत्रो मान्छेको बिचमा अब त्यो त उहाँले भिडियो हालेपछि त उहाँको त्यति मान्छेले त हेर्ने भयो नि होइन, त्यति सबै नहेर्ने जे होस् मान्छेले हेर्ने भयो। त्यस्तो अगाडि चाहिँ अब उहाँको गीत गाएर चाहिँ अब अलि हाँसिदिनु पनि भएको छ, त्यो कारणले चाहिँ अहिले विवाद आएको छ। र जति पनि तपाईँहरूले देख्न सक्नुहुन्छ फेसबुक, त्यस पछाडि इन्स्टाग्राम, त्यसपछि टिकटक अनि युट्युब, इच एन्ड एभ्री सबैतिर न्युजहरूमा पनि अहिले यो कुराले चाहिँ एकदम भाइरल भइरहेको छ। र जुन साजन श्रेष्ठले पनि भन्नुभएको छ, कुनै पनि पोडकास्टमा गएर मैले पनि देखेको थिएँ, अनि मैले चाहिँ अहिले के भइरहेको छ भने सोद्धाखेरि चाहिँ गाली मात्रै खाइरहेको छु भनेर उहाँले भन्नुभएको थियो। र यो कुराले चाहिँ उहाँलाई एकदमै लाइफमा पनि असर परिरहेको छ उहाँले बताउनु भएको थियो। र उहाँले चाहिँ दुई हात जोडेर माफी पनि मागिसक्नु भएको छ। र जहाँसम्म लाग्छ, किनकि गल्ती भनेको मान्छेबाट नै हुन्छ होइन, जो जति पनि गल्ती हुन्छ हाम्रो मान्छेबाट नै हुन्छ। किनकि स्लोगन पनि छ नि, जिब्रोको बोली गरिमा समथिङ यस्तै केही पनि छ नि होइन, त्यही हो। किनकि हाम्रो जिब्रोमा सब थोक छ, जिब्रोमा चाहिँ हाम्रो संसार अड्केको छ। जति जिब्रो चलाउँछ यसलाई राम्रो तरिकाले चलाउन चाहिँ हामीले आवश्यक छ। सो त्यो गल्ती गर्नुभयो, ठिकै छ, सजन श्रेष्ठ दाइले गल्ती गर्नुभयो, उहाँले माफी पनि मागिसक्नु भएको छ। र यो जहाँसम्म लाग्छ अब उहाँहरूले चाहिँ तिनजनालाई पुलिसले बोलाएर चाहिँ अब के गर्ने छ, यो न्युज अपडेट तपाईँहरूलाई फेरि पनि हामीले लिएर ब्याक हुनेछौँ होइन। सो तिनजना कमेडियन विरुद्ध चाहिँ प्रहरीमा निवेदन मात्रै परेको हो, कतिले चाहिँ के भयो के भने हाल्नु भएको छ, त्यो केही पनि होइन, निवेदन मात्रै परेको छ। र उहाँहरूलाई चाहिँ जाहेरी होइन, निवेदन मात्रै परेको छ। र यो चाहिँ पुलिसले अब दुईजनालाई आएर छलफल गरेर के गर्छ। अनि उहाँहरूको जति पनि फ्यान फलोइङ हुनुहुन्छ उहाँहरूको चाहिँ के कुरा छ, जस्तै नेवारी समुदायको चाहिँ के कुरा छ भन्दाखेरि हाम्रो जुन मातृभाषालाई जिस्काउनु भएन, जस्तै उहाँ कलाकारलाई जिस्काएको जस्तो भयो हाम्रो, किनकि नेवार समुदाय कलाकारलाई जिस्काएको जस्तो भयो, रेस्पेक्ट भएन। अब यो हाँसेर ही गरेर बोलेको छ, यो सबै चाहिँ नराम्रो भयो भन्ने भएको छ। र यो विषयमा चाहिँ जतिसम्म कानुनमा छ त्यति चाहिँ उहाँलाई कारवाही हुनु पर्यो भनेर उहाँले माग गर्नुभएको छ। र के हुन्छ यो न्युज एन्ड अपडेट फेरि लिएर म ब्याक हुनेछु। सो अनि आजको लागि यति नै, अनि फेरि पनि हामी भोलि अर्को न्युजमा कुमार सागर एन्ड सजन श्रेष्ठ जुन कमेडियन विरुद्ध लागेको मुद्दाको विषयमा चाहिँ के न्युज हुन्छ, सो फेरि लिएर भोलि फेरि म ब्याक हुनेछु।